नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू कक्षा 8 को नयाँ सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा विषयमा समावेश भएको एकाइ 3 नागरिक चेतना, कर्तव्य र अधिकार एकाइ अन्तर्गत रहेका जम्मा जम्मी 7वटा पाठहरूको सामुदायिक कार्य, अभ्यास र क्रियाकलापको सहजीकरण सहित आजको भिडियोमा म उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ। कृपया तपाईहरुले मेरो विज्ञान र गणितको भिडियो चाहिँ स्पष्ट तरिकाले हेरेर प्रतिक्रिया दिनुहुन्छ, तर नेपालीमा भयो, सामाजिकमा भयो, अंग्रेजीमा भयो, यिनीहरूमा चाहिँ मलाई तपाईहरुले प्रतिक्रिया दिनुहुन्न। किन मैले यो सामाजिक र नेपालीको नबनाउने? यदि मैले बनाउने होइन, तपाईलाई यो मन पर्दैन भने मेरो मेहनत गरिरहनु जरुरी छैन। म साइन्स र म्याथ नै बनाउँछु। मलाई कमेन्ट गरेर भन्नुहोला है। सुरु गरौँ आजको क्लास। कक्षा 8 सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा अन्तर्गत एकाइ 3 नागरिक चेतना, कर्तव्य र अधिकार छ, जस अन्तर्गत समावेश भएका पाठहरू छन् जम्मा 7वटा। एकाइ 3 नागरिक चेतना, कर्तव्य र अधिकार, जस अन्तर्गत पाठ 1 मा छ संविधानको परिचय, पाठ 2 संघीय संसद, पाठ 3 संघीय सरकार, पाठ 4 न्यायपालिका, पाठ 5 समावेशीकरण, पाठ 6 लोकतान्त्रिक गणतन्त्र, पाठ 7 सुशासन भएर जम्मा 7वटा पाठ समावेश छन्। यिनीहरू सबैको हामीहरू क्रियाकलाप, अभ्यास र परियोजना कार्य अर्थात् सामुदायिक कार्यहरू क्रमशः हेरौँ। ल, सबैभन्दा पहिला पाठ 1 संविधानको परिचय। यसको अब हामीहरू क्रियाकलापबाट सुरु गरौँ। क्रियाकलाप 1 नम्बरमा हामीलाई कक्षा कोठाको समूहमा चाहिँ एउटा समूह निर्माण गरेर, कक्षा कोठा विभिन्न समूह निर्माण गरेर जसमा चाहिँ हामीहरूले संविधानका बारेमा अर्थात् यहाँ भाग 1 प्रारम्भिक, भाग 2 यस्ता खालका हामीले विभिन्न प्रकारको के कस्ता क्षेत्र समावेश गरिएको छ भन्ने कुरा बुझ्नुपर्छ। मैले यहाँ पढ्दा टाइम जान्छ, तपाईलाई थाहा छ, म छिटो छिटो जान्छु, कृपया भिडियोलाई स्किप नगर्नुहोला। त्यसपछि अभ्यासको प्रश्न नम्बर 1 संविधानको परिचय, 2 मा चाहिँ संविधान देशको मूल कानुन हो भन्ने कुरा पुष्टि गर्नुपर्नेछ। यो चाहिँ प्रश्न चाहिँ ख 2 नम्बरको छ नि, यो चाहिँ परीक्षामा सधैँ आएको हुन्छ। आशा छ तपाईहरुले यसको बारेमा झन ज्ञान लिइराख्नुहुनेछ। अनि नम्बर 4 संविधान सभाबाट निर्माण गरिएको संविधानमा जनताको अपनत्व रहन्छ, प्रश्न पार्नुहोस् भनेको छ। यसको चाहिँ हामीहरूले यहाँ लेखेका छौँ उत्तर। त्यसपछि संविधानको पालना गर्नु हाम्रो कर्तव्य हो किन भनेको छ। नेपालको संविधान 2072 अनुसार तपाईलाई थाहा छ धेरै कुरा समावेश भएका छ, धेरै लिङ्ग, धर्म, भाषा, वर्ग धेरैलाई एकै नै समावेश गरिएको छ, कसैलाई हेपेको छैन। यो धेरै नै इम्पोर्टेन्ट पनि छ, परीक्षामा आउने खालको छ है। संविधान 2072 को बारेमा छोटो परिचय दिनका लागि पनि आउन सक्छ। त्यसपछि एकाइ 3 नागरिक चेतना, कर्तव्य र अधिकार अन्तर्गत समावेश भएको दोस्रो पाठ, पाठ 2 संघीय संसद छ। यसको हामीहरू क्रियाकलाप हेरौँ। क्रियाकलाप अन्तर्गत चाहिँ नेपालको संविधान अनुसार संघीय संसदका सदस्य हुनुका लागि आवश्यक पर्ने योग्यता तल दिएको छ। उक्त योग्यता सम्बन्धी समूहमा छलफल गरी अनि हामीहरूले चाहिँ कुनै योग्यता थप गर्नुपर्ने सुझाव दिनुहोस् भनेको छ। दुईटा योग्यता हामीहरूले यहाँ लेखेका छौँ, यसरी लेख्न सकिन्छ। 2 नम्बरको चाहिँ नेपालको वर्तमान प्रतिनिधि सभाको सभामुख र उपसभामुखको राष्ट्रिय अध्यक्ष र उपाध्यक्षको नाम खोजी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ तपाईहरुले पाउनुहुन्छ, कक्षामा प्रस्तुत गर्नुहोला। अभ्यासमा चाहिँ नेपालको संविधानको संसदको गठन प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ, यहाँ उल्लेख गर्न सकिन्छ यसरी। 2 चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभाको समानता र असमानता तुलना यहाँ लेखिएको छ। यो समानता भयो, यो असमानता भयो। अनि 3 नम्बरमा चाहिँ संघीय संसदले गर्ने कार्यहरूको चाहिँ सूची तयार पार्नुहोस् भनेको छ। यहाँ यसरी पार्न सक्छौँ। यिनीहरूको सूची चाहिँ यहाँ रहेको छ, जम्मा जम्मी 6वटा रहेका छन्। त्यसपछि संघीय संसदबाट कानुन बन्ने प्रक्रिया समावेश गरी संविधान तयार पार्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीले यसरी पार्न सक्छौँ, सरी संवाद तयार पार्नुहोस् भनेको छ। संवाद हामीहरूले यहाँ तयार पार्न सक्छौँ सीता गीता भएर। ल, त्यसपछि बाँकी यहाँ रहेको छ। 5 नम्बरमा चाहिँ हामीले प्रतिनिधिको सभामुख र उपसभामुखको तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष छनौट गर्दा किन फरक लिङ्ग लैङ्गिक हुनुपर्ने।
व्यवस्था गरिएको छ भनेको छ। यो चाहिँ पक्कै पनि सकारात्मक रूपमा गरिएको हुनुपर्छ। अहिले चाहिँ तपाईहरुलाई थाहा छ, दलित पनि नभई नहुने हुन्छ, त्यस्तै खालका कुरा हुन्छ सामाजिकमा, तपाईहरुलाई थाहा छ। यो एकाइ नै धेरै नै महत्त्वपूर्ण छ परीक्षाको लागि। एकाइ 3 नागरिक चेतना, कर्तव्य र अधिकार, जस अन्तर्गत पाठ 3 संघीय सरकार, यसको हामीहरू क्रियाकलाप, अभ्यास र परियोजना कार्यमा छलफल गरौँ। क्रियाकलाप अन्तर्गत चाहिँ तपाईको समुदायमा कुनै विकास आयोजना सञ्चालनका लागि बजेट माग गर्दै संघीय सरकारको मन्त्रीलाई पठाउने चिठीको नमुना तयार गर्नुहोस् भनेको छ। यसरी गर्न सक्छौँ हामीहरूले। मिति लेख्ने 2 महिना 15 गते, श्री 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 माननीय मन्त्रीज्यू, यसरी लेख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ तपाईहरु सबै लेखेपछि यहाँ सबैले थोर थोरै अलिक ठुलो पेपर बनाएर सबैले थोर थोरै साइन हान्ने पनि गराउन सक्नुहुन्छ। त्यसपछि विभिन्न स्रोतबाट विवरण सङ्कलन गरी संघीय सरकार अन्तर्गत मन्त्रालय र मन्त्रीको नाम खोजी तालिकामा देखाउनुहोस् भनेको छ। यसरी देखाउन सक्छौँ। हामीहरूले हाम्रो नै लेखेका छौँ। अनि भनेको हामीले यहाँ यसरी लेख्न सक्छौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल, उप प्रधानमन्त्री भनेको पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ, अनि अर्थमन्त्री भनेको प्रकाश शरण महत, त्यसपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भनेको अशोक कुमार राई, हाम्रो पाठ्य पुस्तक सम्बन्धी धेरै ज्ञान भएको व्यक्ति, अर्थात् यो पाठ्य पुस्तकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्रीज्यू उहाँ हुनुहुन्छ। त्यसपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत, युवा तथा खेलकुद मन्त्री भनेको डिग बहादुर लिम्बू, अनि सूचना तथा सञ्चार प्रविधि भनेको रेखा शर्मा, यहाँ महिला पनि समावेश हुनुभएको छ। अभ्यासमा चाहिँ संघीय सरकार कसको नेतृत्वमा गठन हुन्छ भनेको छ, प्रधानमन्त्रीको नेतृत्वमा। 2 नम्बरमा, 3 नम्बरमा दुईको क ख ग हामीले निम्न लेखेका छौँ। यो परीक्षामा इम्पोर्टेन्ट छ है, परीक्षामा आउने खालको छ, पढेर जानुहोला। 3 नम्बरको उत्तर, 4 नम्बरको उत्तर यसरी छन्। त्यसपछि बाँकी 5 नम्बर संघीय सरकारका कार्यहरू जोखिम जनमुखी हुनुपर्छ, आफ्नो तर्कहरू प्रस्तुत गर्नु भनेको छ। मेरो तर्क चाहिँ यस्तो छ, तपाईहरुको तर्क कमेन्टमा लेख्नुहोला, झन् ज्ञान बढ्नेछ। एकाइ 3 नागरिक चेतना कर्तव्य र अधिकार अन्तर्गत पाठ 4 न्यायपालिका भनेको छ। यसको उत्तर चाहिँ अब हामीहरू हेर्छौँ। क्रियाकलापमा चाहिँ हामीलाई 4वटा समूह बनाएर चाहिँ कक्षाको ठाउँ प्रस्तुत गर्नुपर्ने हुन्छ। अदालतको बारेमा हामीहरूले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत अनि अर्को यिनीहरू चाहिँ अदालत रहेका छन् भने हामीहरूका, त्यसपछि हामीहरूले यहाँ लेख्न सक्छौँ। अनि 2 नम्बरमा चाहिँ न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्छ भन्ने विषयमा दुई साथीबीच संवादको नमुना भनेको छ। यो तपाईहरू तयार पार्नुहोला। अघि मैले एउटा पारेँ, अब तपाईहरू एउटा पार्नुहोला। त्यसपछि अभ्यास अन्तर्गत न्यायपालिका भनेको के हो भनेको छ। यसको उत्तर यस प्रकार छ। राज्यका 3वटा अङ्गमध्ये अन्याय परेका व्यक्तिलाई न्याय दिने वा कानुनको रक्षा गर्ने राज्यको महत्त्वपूर्ण अङ्ग भनेको न्यायपालिका हो है। ल, त्यसपछि नेपालमा कतिवटा अदालत छन् भनेको छ, 3वटा छन्, सर्वोच्च, उच्च अनि अर्को भनेको जिल्ला गरेर 3वटा। न्यायपालिकाले गर्ने प्रमुख कार्यहरूको सूची यस प्रकार रहेको छ। न्यायपालिकाले के के कार्य गर्छ तपाईलाई थाहै नै छ है। त्यसपछि 4 नम्बर न्यायपालिकामा स्वतन्त्र र निष्पक्ष राख्न के के गर्नुपर्ला भनेको छ, यहाँका कुरा गर्न सक्नुहुनेछ। अनि त्यसपछि एकाइ 3 नागरिक चेतना कर्तव्य र अधिकार अन्तर्गत पाठ 5 समावेशीकरण छ। समावेशीकरणमा रहेका कुराहरू अब हामी हेरौँ। समावेशीकरण है धेरै नै महत्त्वपूर्ण छ। यसबाट मैले भनिसकेँ संविधान सम्बन्धी कहिले पनि छोड्दैन, त्यसैले यो पाठमा संविधान सम्बन्धी धेरै जोडिएको छ। त्यसका लागि पनि मैले तपाईँहरूलाई केही कुरा सिकाउन अवश्य पनि खोजिएको छु। त्यसपछि नेपालको संविधानमा समावेशीकरणका लागि व्यवस्थाका समूह खोजी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ विभिन्न प्रकारका व्यवस्था छन्। 2 नम्बरको प्रश्न छ त्यहाँ, अनि 2 नम्बरको उत्तर यहाँ रहेको छ। समावेशीकरण भनेको के हो भनेको छ अभ्यासमा। समावेशीकरण भनेको सार्वजनिक निकाय र सरकारका क्षेत्रमा एवं सामाजिक गतिविधिमा समाजकै सबै वर्ग, क्षेत्र, लिङ्ग, अपाङ्ग लगायतका विविध पक्षहरू सहभागी गराउने तथा समेट्ने प्रक्रिया हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि 2 नम्बरमा राज्यका हरेक क्षेत्रलाई समावेशी बनाउन के के उपाय अपनाउनु पर्छ उल्लेख गर्नुहोस् भनेको छ। राज्यका हरेक क्षेत्रलाई समावेशी बनाउन निम्न उपायहरू अपनाउनु पर्छ। यहाँ रहेका उपायहरू अपनाउनुपर्छ। 3 नम्बरको उत्तर अनि क ख ग ङ गरेर यहाँ आवश्यकता लेखेको छु। अनि सकारात्मक विभेद भन्नाले के बुझिन्छ त्यसको कुरा पनि यहाँ लेखेको छु। अनि विभिन्न जाति समुदायको भाषिक तथा धार्मिक पहिचान सम्मान गर्न नेपालको संविधान के कस्तो व्यवस्था छ उल्लेख गर्नुहोस् भनेको छ, यहाँ लेखिएको छ। अनि त्यसपछि 6 नम्बर समावेशीले सबै वर्ग, जाति, धर्म, लिङ्ग सबैलाई समान हुन्छ, यस भन्नाले पुष्टि गर्नुहोस् भनेको छ। सबैलाई चाहिँ पहिचान र सम्मान कायम गर्छ किन भन्ने कुरा, अर्थात् हामीहरूले यसको बारेमा व्याख्या गर्दै यसको महत्त्वलाई समेट्दै लेख्नुपर्नेछ, लेखिएको छ। अब चाहिँ हामीहरू सेकेन्ड लास्ट पार्टमा रहेका छौँ। एकाइ 3 नागरिक चेतना र कर्तव्य अन्तर्गत पाठ छ लोकतान्त्रिक गणतन्त्र। यसको हामीहरू क्रियाकलाप हेरौँ। क्रियाकलापको 1 नम्बरको उत्तर यस प्रकार छ, 2 नम्बरको यस प्रकार रहेको छ। त्यसपछि अभ्यासमा लोकतान्त्रिक गणतन्त्र भन्नाले के बुझिन्छ भनेको छ। अनि 2 नम्बरमा 1 नम्बरमा चाहिँ त्यो, अनि 2 नम्बरमा लोकतान्त्रिक गणतन्त्रको स्थापना कहिले भएको भने चाहिँ 2065 जेठ 15 गते भएको हो। 3 नम्बरको उत्तर यहाँ रहेको छ। त्यसपछि 4 नम्बर लोकतान्त्रिक, अब यो 4 नम्बरको पनि तपाईलाई अलिकति यो ज्ञान र बोध खालका प्रश्नबाट चाहिँ अर्कै खालकोबाट यसलाई तपाईको विचार कस्तो छ त्यो सोधिन सक्नेछ। अनि अन्तिम पाठ चाहिँ एकाइ 3 नागरिक चेतना र कर्तव्य अधिकार अन्तर्गत पाठ 7 सुशासन भनेको छ। सबैभन्दा महत्त्वपूर्ण पाठ यो पनि रहेको छ। अब सुशासनका हामीहरूले क्रियाकलाप हेरौँ। क्रियाकलाप चाहिँ त्यति जरुरी छैन, अर्थात् क्रियाकलापबाट त्यस्ता खालका कुरा सोध्ने पनि हुँदैन परीक्षामा। परीक्षामा अभ्यास भए, बाहिरका कुरा भए, जस्तै मधेस प्रदेशका कुनै, अर्थात् तपाईँ कुन प्रदेशमा बस्नुहुन्छ, अब सुदूरपश्चिम प्रदेशमा म बस्छु भने सुदूरपश्चिम प्रदेशका कुनै 3वटा धान उत्पादन गर्ने जिल्लाको नाम लेख, यस्ता यस्ता खालका प्रश्न सोधिने गर्छ है। त्यसपछि अभ्यासमा चाहिँ सुशासन भनेको के हो भनेको छ। सुशासन भनेको जनताको हितमा समर्पित र जनताप्रति उत्तरदायी शासन हो। असल, उत्कृष्ट र जन अपेक्षा अनुसारको विधिको शासन नै सुशासन हो भन्ने कुरा लेख्न सक्छौँ। सेवा प्रवाह भन्नाले के बुझिन्छ भनेको छ, यहाँ लेखिएको छ। देशमा सुशासनको आवश्यकता किन पर्छ भनेको छ, यहाँ किन पर्छ भन्ने कुरा हामीहरूले लेखेका छौँ। सुशासन नभयो भने के हुन्छ त तपाईँलाई थाहा छ, भाइचाराको कमी हुन्छ देशमा, के के कुरा हुन्छ तपाईँलाई यहाँ भनेको सम्भव छैन है। धेरै कुरा हुन्छ सुशासन नभयो भने, त्यसैले सुशासन हुन जरुरी छ, आवश्यकता लेखेका छौँ। सेवा प्रवाह गर्दा कुन कुन कुरामा ध्यान गर्नुपर्छ भनेको छ, यहाँ लेखेका छौँ। अनि सेवा गाडीलाई पर्याप्त छनौट अवसर दिनुपर्छ भनेको छौँ हामीहरूले यहाँ। त्यसपछि काम छिटो छिटो, अनि त्यसपछि कामहरू छिटो छरितो सम्पादन गर्नुपर्छ। सुशासन र 5 नम्बरमा सुशासन र सेवा प्रवाह राष्ट्र सेवक कर्मचारीको महत्त्वपूर्ण हुन्छ, पुष्टि गर्नुहोस् भनेको छ। यसरी पुष्टि गर्न सक्छौँ। यसरी हामीहरूले आजको लागि कक्षा 8 को सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षामा समावेश भएको एकाइ 3 नागरिक चेतना कर्तव्य र अधिकार एकाइ अन्तर्गत रहेका पाठ 7 सम्म रहेका पाठ 1, पाठ 3, पाठ 4 र पाठ 5, अन्तिममा पाठ 7 सम्म रहेका पाठहरूको हामीहरूले अभ्यास, क्रियाकलाप र सामुदायिक कार्य अर्थात् परियोजना कार्यहरूका एक्सर्साइज अर्थात् नोटहरू हेरेका छौँ। तपाईलाई पक्कै पनि यो भिडियो मन पर्यो। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ भन्ने विश्वास पनि छ। यो भन्दै आजको लागि भने यो क्लासको भिडियो अन्त्य गर्न चाहन्छु। तपाईहरू सबैको दिन शुभ रहोस्। धन्यवाद। अर्को भिडियोमा तपाईसँग भेट हुनेछ।